नेपाल तथा देश विदेशमा छरिनु भएको आम तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही आउँदो 2082 सालको ह्याप्पी तिहार पनि भन्न चाहन्छु। तिहार नजिकिँदै नजिकिँदै छ हैन। तिहार राम्रोसँगले मनाउनु होला तपाईहरू पनि र दसैँ पनि राम्रोसँगले मनाउनु भयो होला हैन। त्यसै गरेर म चाहिँ सुनसरी जिल्लाबाट सङ्खुवासभा प्रवेश भइसकेको छु र सङ्खुवासभा जिल्लामा पाइने भनेको मुख्य आय स्रोत अलैँचीबारी, मेरो पछाडि देख्नु होला तपाईहरुले हैन। अलैँचीबारी एउटा चाहिँ मुख्य स्रोतमा पनि पर्छ। त्यसै गरेर रुद्राक्ष दाना व्यापारी, त्यसै गरेर चिरौतो पनि पर्छ, त्यसै गरेर यार्सा गुम्बा। यो चाहिँ समय अनुसारको फल ठ्याक्कै क्या। अब अलिक औलतिर यतिखेरै पाक्ने टाइम अलैँची यता टिपिसकेको छ र लेकतिर हाराहारी कार्तिक 10-15 गते, अझ त्योभन्दा माथि कार्तिक लास्ट मङ्सिरतिर हैन। यसरी ठ्याक्कै समयको अनुकूल मिलाएर पाक्ने रहेछ यो फलहरू है। त्यसै गरेर यहाँ पछाडि देख्नु भएको छ अलैँची, यहाँ चाहिँ अलैँची टिपिसकेको छ र सङ्खुवासभा जिल्लाको प्रत्येक गाउँको प्रत्येक व्यक्तिले अलैँची हुने ठाउँमा अलैँची खेती गरेकै हुन्छ। चाहे भाउ तल नै झरोस् चाहे माथि नै आओस् हैन, माथि आयो भने त फाइदा भइगयो, तर तल माइनसमा हुँदाखेरि पनि उनीहरूले खेती चाहिँ गर्नु छोड्दैन। यो भनेको चाहिँ एउटा मुख्य खेती पनि मानिन्छ हैन। आफ्नो खेतबारी धानबारी सबै मासेर घर मात्रै टिक्रिक्कै राखेर खेती अलैँची लगाएको छ। अब यो पनि यतापट्टि हेर्नु, यो पनि यो मसिनो गराहरू छ, यो पनि खेती नै हो है। पहिला पहिला यहाँ खेतीहरू गर्थे, मैले यहाँ पत्रीले सोधिसकेको छु यहाँ अलैँचीमा काम गर्ने साथीहरूलाई। यो पनि पहिला खेती गर्ने, मकै छर्ने, धान रोप्ने खेतबारी नै रहेछ। सबै आफ्नो बारीहरू सबै मासेर अलैँची सबैले लगाएको छ यहाँनिर। प्रत्येक घर प्रत्येक व्यक्तिहरूले अलैँची खेती गर्छ यहाँ चाहिँ। अनि त्यसै गरेर खानबरतिर अनि माथि माथितिर रुद्राक्ष रुख सबैले रुद्राक्ष बिरुवा चाहिँ लगाएकै हुन्छ। त्यसै गरेर तपाईँहरूले पनि आफ्नो अलैँची हुने रुद्राक्ष हुने छ भने, त्यो जमिन छ भने अल्छी नगरिकन लगाउनु होला हैन। मैले पनि लगाएको छु हैन, मैले पनि लगाएको छु, खेती बढाएको छु, अलैँची बगान लगाएको छु, रुद्राक्ष लगाएको छु। हुने ठाउँ छ भने तपाईँहरूले पनि लगाउनु होला। यति भन्दै धन्यवाद भन्न चाहन्छु।